खोल्ने होला।
ल जाऊ जाऊ।
ल। तपाईँले सोध्ने हो
दर्शकौँ, यतिखेर हामी महानगरीय प्रहरी परिसर टेकुमा रहेका छौँ। घटनाको बारेमा यस प्रहरी कार्यालयका एसएसपी, अपराध महाशाखाका एसएसपी दीपक थापा हामीसँग हुनुहुन्छ।
अपराध महाशाखा।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
घटनाको प्रकृतिको बारेमा आज सार्वजनिक गरिसक्नु भएको छ, यहाँले सरसर्ती यतिखेर जानकारी गराइदिनुहोस् न।
हजुर, अब यसमा के छ भने हाम्रो यो घटना 25 गतेको दिन बिहान हामीले त्यो थाहा पायौँ।
हजुर।
त्यसपछि अपराध महाशाखा र काठमाडौँ परिसरको हामी दुवैजना एसएसपी साहबसहितको टोली त्यो घटनास्थलमा खट्यौँ र त्यहाँ चाहिँ फरेन्सिक डक्टरहरू पनि हामीले त्यो फिल्डमा बोलायौँ। त्यसपछि हाम्रो चाहिँ तालिम प्राप्त डगलाई पनि लिएर आयौँ, जसको नाम जोजो थियो। त्यो कारणले यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ। र त्यसपछि हाम्रो सम्पूर्ण टिमहरू परिचालित भयो र यसमा म्यानुअली, टेक्निकली, मेडिकली सबैबाट हामीले चाहिँ टाइप गर्दै जाँदा हिजो हामीले मृतकको शनाखत गर्न सकेनौँ। त्यो कारणले गर्दा दुई ठाउँमा चाहिँ बोरामा एउटा सुटकेसमा भेटिएको र एउटा चाहिँ टाउको र खुट्टा अलिक टाढा भेटिएको अवस्था मात्रै थियो। र हिजो पोस्टमार्टम पश्चात हामीले त्योभन्दा अगाडि मिडियामा चाहिँ आम नागरिकलाई सूचित गऱ्यौँ, शनाखत भयो। शनाखत भएपछि उसको बोरा आयो र त्यसपछि हामीले त्यसमा लागेर उहाँ कहाँ बस्नुहुन्छ भनेर हामीले हेऱ्यौँ। गङ्गापुरको होटलमा 8-9 महिनादेखि बसेको पनि आयो। त्यसपछि उहाँ कहाँ जानुभएको थियो, उहाँले प्रयोगपछि बसेका स्कुटी लगायतको हेर्दै जाँदा त्यो घटनास्थलमा पुग्यौँ। त्यो जुन ठाउँमा काटेको थियो 3 तले घर माथि थियो र यो टोखा नगरपालिका 10 मा पर्छ, स्वर्गद्वारी मार्ग भन्छ त्यहाँ। र त्यसपछि त्यहाँ चाहिँ हामीले सबै हेऱ्यौँ, इभिडेन्सहरू के के थिए, त्यहाँ ब्लड स्टेन्टहरू लगाएको थियो, त्यहाँबाट हामीले सबै पिक पनि गऱ्यौँ। र घटनामा संलग्न भएको आशंकामा चितवन पुगेको अभियुक्त सहितको टिमलाई हामीले हाम्रो टोली पठाएर त्यहाँबाट अहिले चितवन प्रहरीसँगको समन्वयमा हामीले पक्राउ गरेर ल्याएँ। र आज पुनः घटनास्थलमा गई हेर्दा त्यहाँ चाहिँ नि मृतकले काट्दाखेरि प्रयोग भएको धारिलो हतियार, त्यसपछि त्यो मृतकको मोटरसाइकलको स्कुटर, ग्लोभ, त्यसपछि त्यसलाई कस्नको लागि प्रयोग भएको यो सल अनि स्लिपिङ ट्याब्लेटको खाली खोल, 5वटा स्लिपिङ ट्याब्लेटको खाली खोल सहितका र बाँकी रहेको भोड्का सहितका हामीले सबै बरामद गऱ्यौँ। र त्यसलाई चाहिँ गर्दाखेरि यसमा कल्पना मुडभरी भन्ने मान्छे हुनुहुन्छ व्यक्ति, उहाँ चाहिँ अहिले उहाँले नै काटेको भन्ने स्वीकार्नुभयो, उहाँले घटना स्वीकारिसकेको अवस्था पनि छ। र सब व्यवस्थापन गर्नका लागि उहाँले चाहिँ पहिला टाउको र खुट्टा एक्लै लगेर त्यो ठाउँमा राख्नुभएछ र पछि चाहिँ नि सुटकेसमा भएको लासलाई लान एक्लै नसकेर आफ्नै छोरीलाई चाहिँ नि 15 वर्षको छोरीलाई पनि उहाँले चाहिँ नि सहयोगको लागि मागेर उहाँले चाहिँ घारीमा हालिदिने, चढाइदिने, नाम लगाइदिने र छाता समेत ओढाएर चाहिँ नि लिएर गएको पानी परेको भएर। र त्यहाँबाट करिब 25 मिटरको पर बाटोमा जुन त्यो दुईवटा गाडीको बिचमा थियो, त्यहाँ उहाँले त्यहाँसम्म पुगेपछि लान बोक्न नसकेको कारणले त्यहाँ छोडेर उहाँ आउनुभयो। र अनि यो एम्बुलेन्सबाट एउटा खाली एम्बुलेन्स फर्कँदै थियो, उहाँले पहिला चिने जानेको, उहाँलाई अनुरोध गरेर उहाँ चाहिँ आफ्नो माइती घरमा चितवनमा पुग्नु भएको थियो, कालिकामा नगरपालिका। त्यसपछि हामीले ल्याएर अहिले अनुसन्धानको दायरामा ल्याएको छौँ।
घटनाको मुख्य कारण चाहिँ अहिले प्रारम्भिक रूपमा के खुलेको छ?
होइन, अब अहिले कारणको विषयमा चाहिँ नि अरू धेरै कुरा त खुल्नै बाँकी छ। अब अनुसन्धानले अझै गर्ला, यो त प्रारम्भिक अनुसन्धान मात्रै हो।
हजुर।
अहिलेसम्ममा चाहिँ अलिकति रिभेन्स लिने, बदलाको भाव लिने, जस्तो त्यो महिलाकोमा चाहिँ कल्पना शाही भनेर फेसबुक आइडी क्रिएट केटाले गरेको अवस्था छ। 4-5 वर्षदेखि उहाँहरूको चिनजान छ र त्यसमा चाहिँ फेसबुक आइडी बनाउँदाखेरि नेकेड फोटोहरू हालेर टाउको मात्रै उहाँ त्यो महिलाको जोडेर चाहिँ नि महिलाकै नाममा चाहिँ हालेर अनि त्यस्तै खालको गरेको भन्ने एउटा त्यो रिभेन्स लिने भावना एउटा छ। त्यो बाहेक अरू विभिन्न होला नि, त्यो अहिले अनुसन्धानको क्रममा खुलिसकेका पनि छन्, केही खुल्न बाँकी पनि छन् त भन्न मिलेन। यी नै हो अहिलेको प्रारम्भिक छ, उहाँले स्वीकारिसकेको
भनेपछि घटना भएको ठाउँ ठ्याक्कै कहाँनिर अनि कसरी बोकेर ल्याएको के हो, यो विषयमा थोरै?
होइन, अब घटना भएको भनेको टोखा नगरपालिका वार्ड नम्बर 10 स्वर्गद्वारी मार्ग त्यहाँ भएको घर, त्यो घरको 3 तला माथि हो, उहाँको चाहिँ फ्ल्याट हो। त्यसैमा चाहिँ भित्र एउटा कोठामा चाहिँ एट्याच टोयलेट बाथरुम भएको कोठामा चाहिँ उहाँले हत्या गरेको र त्योभन्दा पहिला उहाँलाई स्लिपिङ ट्याब्लेट खानिदिएको अनि दही चिउरा मासु अनि भोड्का खुवाइसकेपछि उहाँ अलिअलि बेहोस हुँदै गएर लड्नुभयो। लड्नुभएपछि त्यहाँ हम्मरले चाहिँ अन्डकोषमा चाहिँ हानिदिनु भएको छ। त्यसपछि त्यो भएपछि बेहोस भएपछि लगेर अनि घाँटीले अझ गहिरो लगेर एकछिन गरेर त्यसपछि कसेर अनि ती चाहिँ देख्नु भएको छ। सबै यो कुरो खुल्दैछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।